ए छिटो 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 छिटो। निन्द्रै पुगेको छैन, झार्दैछ कट्टु लाएर आएछ। लजाएको हेर न छोरी। एक पच दिन न भाउजू मल। हेलो एभ्रिवान, गुड मर्निङ, सबैजनालाई नमस्ते। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु है। र अरू दिन जस्तै आज पनि म बिहानै उठेर चाहिँ खेततिर झरिसकेको छु घाँस काट्नको लागि, बाख्रालाई घाँस झार्न। हिजो पनि झारेको थिएँ, हिजो अलिअलि मलहरू बोकियो, यता मलहरू हल्का बोक्यो हिजो। र आज चाहिँ खेतला पनि छ, खेतला हामी मिलेर बोक्छौँ। र यस्तै भइरहेछ गाउँतिरको दिनहरू यसरी बितिरहेको छ है। एकदम गाह्रो छ यार काम गर्न, धेरै समयपछि आएर काम गरेको, जिउहरू सब दुखेर लास्ट भइरहेछ कि। हाम्रो गोरु तल यता घाँस काट्न आएको, घाँस पनि छैन हौ, यत्रो मात्र रहेछ, कता काट्नै भइरहेको छु म घाँस पनि। उठेर मुख पनि धोएको छैन, यति हिँडेको उठेर है, जिउ दुखेर यस्तो मुरमुरे खायो जिउ साला। ओके, यस्तै हो होइन, गाउँतिर भएपछि दुःख सुख गर्नै पर्यो यार। जिउ दुखेर अर अर भइरहेको छ कि हामी, त्यही पनि गर्नै पर्यो। बाबाआमाहरूले कसरी गर्छ होला तपाईँहरू विचार गर्नु त, हामी यसरी गर्दाखेरि त गाह्रो हुन्छ यार। घाँस चाहिँ कहाँको झार्ने हो कि भनिरहेको छु, उहाँ पारी जान्छु अब घाँस झार्नलाई, त्यो झार आउँछ। हात यसरी तेर्साउँदा पनि दुखिरहेछ कि हात। यो त लास्टै मल बोकियो नि त। आज त खेतला पनि छ, खेतलासँग पनि बोक्ने आएको चाहिँ हेर्दै गर्नु होला है त। ओके, म उयो पाखै पाखा जान्छु अब यताबाट, घारी नै घारी छ कि के छ, यहाँबाट जान्छु म अब। मेरो जुत्ता हेर्ने हो गाइज, जुत्ता खतरा छ नि मेरो जुत्ता, कसको त्यो पनि थाहा छैन, लगाइदिएर हिँड्दा। यहीँबाट झरिदिन्छु। छिर्छ क्या पाखा ओह्रालो। ए ए छिटो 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 छिटो, यता यता। यस्तो यस्तो भ्याउमा रेलगाडी हिँडिहाल्छु। निस्के निस्के। उफ, अब उयो झार लानु तर के खन्ने हौ। यहाँ मुसुरो सरेको रहेछ, यस्तो भइसकेछ। उफ, गलियो यार। केराउ छैन यार, छैन यार। केराउ भएको भए त खानुहुन्थ्यो। केराउ बाँदरलाई पुगेको जस्तो मलाई के पुग्थ्यो। हाम्रो घर उहाँ म हेरिरहेको छु माथिबाट। निन्द्रै पुगेको छैन यार। ओके, म घाँस झार्छु अब बाख्रालाई, यही झार लगिदिन्छु। ओके, मैले घाँस झारिसकेँ है, यहाँबाट टक्क घाँस झारिसकेँ। कान्छाले यहाँ बटल दिँदैछ, म सहयोग गर्दैछ आज। दाइलाई गाह्रो भएको छ भन्ने कुरा बुझेर सहयोग गर्दैछ कि यसले। झार्दैछ, कट्टु लाएर आएछ हेर्न, कट्टु यसले। जाडो पनि भएको छैन त्यसलाई। म पनि पहिले पहिले त हाफ प्यान्ट लाएर काम गर्थेँ, आजभोलि चाहिँ उता बसेर अब थुप्रो भयो नलाग्यो, त्यही भएर लगाएन। अब डेली मैले कट्टु लाउँथेँ, पेन लाउँदा यस्तो गाह्रो हुन्थ्यो नि होइन नि, कस्तो गाह्रो हुन्छ है कट्टु लाएर पेन लगायो भने हिँड्नै अप्ठ्यारो हुन्छ। यो पनि झारिदिन्छु। आज शनिबार रहेछ, कान्छा पनि छुट्टी छ, यसले पनि मल बोक्छ, यसले मल बोकाउने आज यसलाई। कहाँ जान्छस् त?
खतरा पढ्छ, पढ्न चाहिँ ट्यालेन्ट छ हाम्रो भाइ। फर्स्ट हो नि, सातको फर्स्ट हो नानी त यसपालिको? हँ हँ ओ लजाएको हेर न छोरी मान्छे जस्तो कप्ता लजाएको। त्यस्तै हो है। ओके, फाइनल्ली बाख्राहरू सबै गरेर सारिदिएर यता मुढाहरू झिकियो। मल यहाँ पुरा फुल छ। आजको यहाँको मल बोइसक्ने हो। दुई तिनजना खेतालाहरू हुनुहुन्छ अरे। अनि मेरो हातमा चप्रा छ, यसैले खन्ने हो। अनि खाना खान जान्छु एकछिनमा, खाना खाएर आएर अझ मल डाङ्गी बोक्ने हो। अनि छिट्टै फर्किहाल्नु पर्ने छ नि त, गर्मी छ लास्टै है। काम गरेपछि चिसो भयो भने गर्मी हुने कि, त्यति धेरै गरिँदा छैन, तर पनि काम गरेर अलिक पसिना आइरह, ठिकै छ, गर्नै पऱ्यो होइन। आज यसलाई सबै सघाउने हो, भाइहरू आउँछ, बुनुहरू आउँछ मल बोक्नको लागि। ओके, हेर्दै गर्नु होला के कस्तो हुन्छ है त। जिउै सबै मल गनाइसक्यो यार, पसिना आएर। ओह बिजोग छ नि मेरो हालत, मल खनेको पसिना आएर मर्नु भएछ। म यतै सुत्दिन्छु होला हौ आज। कहाँ हिजो दिनभरि बोक्दा अब ढाड दुखिरहेको छ हेर। भिडियो बनाइन्छ। त्यहाँ मल बोकेर आउँदै हुनुहुन्छ। कम्ता मजाले बोक्नु भएको नि, छिटो आउनु न। लड्यो लड्यो लड्यो। हिँडेको नि हिँडेको। एक पच दिन न भाउजू मल बोकेर। अलिक पातलो घोप्टाउनु भने बाउले। वाह, कसले यसमा पहिला आउला ठिक्क भएर। मजा आयो नि। लाउरेको जात यिनीहरूलाई आज जोत्नु पर्ने के सरहरू। ओहो दादाहरू नमस्ते, सन्चै हुनुहुन्छ? तिमीहरूको आज गु निस्किने भयो क्या यो मल पुर्दाखेरि, मल पुर्नु पर्ने कि। मल छरेर चाहिँ चट्ट जोतेर चाहिँ हल यहाँ छ, अनि नारा यहाँ छ, हातमा पन्जा लाएको छु म यहाँ छु है। ओके, यसको चाहिँ मस्त जोत्ने हो तिमीहरूलाई पख्न एकछिन पक्काए। कति दिन भयो बसेर खाएको, तिम्रो निस्किने भयो भाइ आज। यिनीलाई चाहिँ मैले लिएर हिँडिसकेँ जोत्नको लागि, टक्क खोलेर हिँड काले ला। तान हर ओ हिँड। एकछिन बस यहाँनिर।